मेरो परिचय दिँदाखेरि म पूर्व महासेनानी नेपाली सेना र करिब आन्दोलनमा 23 गतेको 4 बजेदेखि भोलिपल्ट राति 12 बजेसम्म चाहिँ सम्पूर्ण रूपमा चाहिँ बेलुका सुतेको 5 घन्टा घरमा बाहेक सम्पूर्ण रूपमा चाहिँ आन्दोलनमा खटिएको म पनि एक जेन्जी। किन म जेन्जी भन्दाखेरि युगहरू रहेछ सत्य, द्वापर, त्रेता र कलियुग। पहिलाको युगहरूमा चाहिँ अपराध गरे पनि र त्याग गरे पनि अर्को युगमा चाहिँ त्यसको हिसाब किताब गर्न मिल्थ्यो रे। तर कलियुगमा चाहिँ जे अपराध गरेको छ यहीँ तिरेर जानुपर्ने, जे चाहिँ आफूले आफ्नो कार्यक्षमता देखाएको छ यही युगमा प्राप्त गर्ने हुन्छ भन्ने चाहिँ मैले यो बिस्तारै अहिले यो आन्दोलनको क्रममा थाहा पाउँदै गएको छु। र अब सानो आन्दोलनको समीक्षा गर्दाखेरि बारम्बार सबै आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको छ, म यसलाई छोटो रूपमा मेरो दुई चारवटा बुँदामा जान चाहन्छु। आन्दोलनमा जुन किसिमको क्षति, जुन किसिमको नरसंहार गरियो केपी ओलीको नेतृत्वको सरकारले, त्यो नरसंहारकारीलाई फेरि गुन्डुका गुन्डाहरूले भेला पारेर चाहिँ फेरि जेन्जीहरूको उपलब्धिमाथि यिनले कुठाराघात गर्ने सम्भावना अहिले सबैभन्दा ठुलो मैले चुनौती देखेको छु। दोस्रो कुरा, रोमानिया, हङ्गेरी र टर्कीका कुराहरूदेखि लिएर अन्य विभिन्न मुलुकमा फैलिएको यस्ता कलर रेभोल्युसनहरूले पछि जुन किसिमले जो युवाहरूमाथि दमन र तिनीहरूमाथि जुन किसिमले हत्या गरिएको थियो पुरानो सत्ताधारीले, त्यो कुरा पनि हामीले बिल्कुलै बिर्सिनु हुँदैन। र अहिले सबैभन्दा महत्त्वपूर्ण कुरो, आन्दोलन भयो, यत्रो क्षति भयो, धरोहरहरू ढले, तर सबैभन्दा महत्त्वपूर्ण कुरा हामी बौद्धिक जगत तथा पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने अहिलेको राष्ट्रिय सुरक्षा, अहिलेको नेसनल इन्ट्रेस्ट, राष्ट्रिय चासो र सुरक्षा के भइरहेछ, र दोस्रो कुरो अहिलेको जनभावना र युवाको जनचाहना र सम्पूर्ण XYZ झोलेहरू बाहेकको जनचाहना के हो, त्यो विषय वस्तुमा पनि हामीले बौद्धिक सर्कलमा मैले यहाँ टेलिभिजन प्रस्तुता देखिरहेको छु हाम्रो प्रकाश गिरी सरलाई, उहाँहरू जस्तो व्यक्तित्व पनि यी यस्ता कुराहरूलाई विशेष फोकस गरेर अबको के गर्छ त सरकारले दिने कार्यदिशा के, र यसमा जियो पोलिटिक्स र जियो स्ट्राटेजी, जियो इकोनोमिक्स र हाम्रा दुई ढुङ्गाको हामीलाई जुन तरुल भनेर बडा महाराज पृथ्वीनारायण शाहको जुन छ, हामीले हामीलाई जहिले पनि ल्यान्डलक कन्ट्री भयौँ भनेर पिर मान्छौँ विभिन्न अन्तर्राष्ट्रिय समाज, तर हामी जति ल्यान्ड लिङ्किङ कन्ट्री कोही पनि छैन। आधा विश्वको जनसङ्ख्या भएको दुईटा चाहिँ दोस्रो र चौथो आर्थिक चाहिँ वातावरण भएको राष्ट्रको हामी छिमेकी छौँ। हामीले जहिले पनि यी दुईटा ठुला ढुङ्गाको बिचमा आफूलाई खुकुलो तरुल बनाएर भारतसँग विशेष गरेर सुरक्षा चासो, हाम्रो 1770 किलोमिटरको खाली बोर्डर र चाहिँ चाइनासँग चाहिँ विशेष गरेर हाम्रो चाहिँ अब यो बफर जोनको चाहिँ हिमाल नै हाम्रो चाहिँ सिमाना भएको हुनाले चाइनासँग सुरक्षा कन्सर्न चाइनाको पनि आफ्नो किसिमको छ, तर पनि भारतको सुरक्षा चासोलाई चाहिँ नेपाल सरकारले बढी ध्यान दिनुपर्छ भन्ने मैले स्पष्ट बुझेको छु। यो मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा जुन संयुक्त राष्ट्रसङ्घको आह्वानमा अहिले नेपाली सेनाको जुन सबैभन्दा ठुलो उपस्थिति छ संयुक्त राष्ट्रसङ्घमा, त्यसले पनि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र युरोप र अमेरिकाको हेर्ने हाम्रो नजरहरू र उनीहरूले हामीप्रति राख्ने चाहिँ जुन सूक्ष्म अध्ययन र अफ्रिका लगायत विभिन्न मुलुकहरूमा जुन हाम्रो शान्ति सेनाको उपस्थितिले गर्दा पनि यो भूराजनीति र सुरक्षालाई पनि राम्रोसँग हामीले बुझेर अगाडि, यो गभर्मेन्टले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यो गभर्मेन्टलाई चाहिँ हाम्रो बौद्धिक सर्कल तथा पत्रकारहरूले चाहिँ यो विषयवस्तुमा पनि हामीले अगाडि बढ्नको लागि हामीले चाहिँ सचेत गराउनु पर्ने हुन्छ। दोस्रो कुरो, अब जुन सुशीला कार्की सत्यनिष्ठा र इमान्दारिताका प्रतिमूर्ति देख्छु मैले हालको प्रधानमन्त्रीज्यूलाई, र उहाँले जुन गरेको अहिलेसम्मको निर्णय र उहाँले राष्ट्रको नाममा सम्बोधनको कुरा गर्दा उहाँले गरेको निर्णय चाहिँ जुन एउटा छानबिन आयोग बनेको छ, यो छानबिन आयोग गौरी बहादुर कार्की जस्तो निष्कलङ्क चाहिँ न्यायाधीशको नेतृत्वमा बनेकोमा हामीलाई सम्पूर्ण जेएनजीहरू गौरवान्वित हुनुपर्छ। तर यो छानबिन कमिटी पूर्ण भएको छैन। यसमा एउटा युवा जेएनजी अनिवार्य प्रतिनिधि हुनुपर्छ र अन्तर्राष्ट्रिय समुदायलाई पनि यसमा पर्यवेक्षकको रूपमा, परामर्शदाताको रूपमा बोलाउनुपर्छ र यसको स्ट्रेन्थन 1000 जनासम्मको गर्नुपर्छ। तर अब यसमा किन चाँडोभन्दा चाँडो पत्ता लगाउनु पर्छ विध्वंसको के? तर मेरो भनाइ चाहिँ के छ भने हिजो क्याप्टेन यज्ञ बहादुरले पनि आक्रमण गरेकै हो ओखलढुङ्गा ब्यारेकमा, हिजो नक्सलाइटको विचारले झापामा पनि मान्छे काटिएकै हुन्।
र त्यसपछि माओवादीले 17 जना मान्छे मारेको जिम्मा पनि लिएकै छ। म के भन्न चाहन्छु भने जेनजी युवाहरूलाई कसैले पनि त्यो बेला मैले यो गरेको बेला कसैले बालेन शाहले पनि लिनु भएन, सुदन गुरुङले नै पानी बाँड्न आउनु भएको भन्नुभयो। तर म माधव सुन्दर खड्काले जङ्गी अड्डा अगाडि गएर 12 बजे मेरो छोरो त्यो बेलासम्म नियन्त्रणमा रहेछ, प्रहरी नियन्त्रण पछि थाहा भयो, मैले यो आन्दोलनको जिम्मा लिन्छु भनेर भनेको छु। त्यो डिजिटल रेकर्ड छ, तपाईँ पत्रकार साथीहरूलाई म भन्न चाहन्छु। त्यसकारण सुदन गुरुङ लगायत सम्पूर्ण जेनजी युवाहरू डराउनु पर्दैन, यो सम्पूर्ण विध्वंसको जिम्मा पनि लिनपर्छ। पाइँदैन, लिँदिनँ भनेर भन्ने होइन। यो सरकार र यो पछि बन्ने सरकार यो विद्रोहबाट आएको सरकार हो, यो नभुलौँ। यो विद्रोहीको राइट्स हुन्छ यहाँ, यो अन्तर्राष्ट्रिय मान्यताले के भन्छ भन्ने कुरा आउँछ। प्रचण्डलाई त जेल हालेको छैन त, पहिला बनेको सरकारले। केपी ओलीले त मान्छे मारेको केसमा जेल 14 वर्ष बस्नुको लागि आफ्नो ठाउँमा छ। त्यसपछि क्याप्टेन यज्ञ बहादुरलाई कङ्ग्रेस पछि बनेको सरकारले शहीद पनि घोषणा गरेको बिर्सिनुहुन्न। त्यसकारण यहाँ इन्तु किन्तु परन्तु डराउने कुरा छैन, हामीले जिम्मा लिनै पर्छ यो सबै चिजको। त्यसमा कुन किसिमले विध्वंस, क्रान्तिमा विध्वंस हुन्छ, क्रान्तिले विध्वंस गरेर अनि त्यसपछि फेरि नयाँ नेपाल र नयाँ समाज र नयाँ आर्थिक वृद्धि हामी नेपालीको रक्तको खोलो भएको ठाउँबाट फेरि यही क्रान्तिले नै बन्ने हो। त्यसकारण यहाँ डराउनु पर्ने कुरा केही छैन। म युवाहरूलाई भन्न चाहन्छु, यसको जिम्मा लिएर म 30 वर्ष जेल जान तयार छु, छानबिनले मलाई जिम्मेवार ठहराउँछ भने। त्यसकारण पाएको उपलब्धि संरक्षण गर्न, सुरक्षा चुनौतीलाई आत्मसात गर्दै र अब बन्ने सरकार, विस्तार हुने सरकार बनिसकेपछि तुरुन्तै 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 सम्पत्ति जाँचबिच छानबिन आयोग गरेर यो दुई चारवटा यस्तै बौद्धिक छलफलमा मैले देखेका थिएँ चाहिँ आफ्नो कार्यकालमा आफ्नो विभिन्न संस्थामा रहँदा व्यापक रूपमा भ्रष्टाचार गरेर त्यो भ्रष्टाचारीहरू पनि मैले यहाँ देखेको छु। आज चाहिँ आउनु भएको छ छैन उहाँहरू। त्यसले गर्दा त्यस्ता भ्रष्टाचारीहरूको चाहिँ यस्तो कार्यक्रममा प्रवेश निषेध गर्दै राम्रो हुन्छ होला, आफैले विचार गरे। र यस्तो कार्यक्रममा मैले देशको नेपाल आमाको रगत एक रुपियाँ पनि खाएको छैन भन्ने मान्छे मात्रै आउनुहोस्, भ्रष्टाचार गरेको छैन भन्ने मान्छे, न त त्यहाँ पनि आत्मग्लानि हुन्छ तपाईँहरूलाई, हुनु नपरोस् भन्ने मेरो सोचको साथ अब यो सरकारको स्पष्ट दुईटा कार्यदिशा हुनुपर्छ। एउटा कार्यदिशा 6 महिनामा चुनाव हुनै सक्दैन, यो खुलेर 10,000 भन्दा बढी क्रिमिनल बाहिर छन्, 800 भन्दा हतियार खोसिएका छन्, सुरक्षाको व्यवस्था कुन स्तरमा छ, प्रहरीको मनोबल कति गिरेको छ, यो तपाईँहरू हामीले मूल्याङ्कन गर्नुपर्छ र चुनाव एक वर्षपछि हुनुपर्छ। र यो सम्पूर्ण मेरो आफ्नो पर्सेप्सन हो, मैले जेनजी युवाहरूको यो जुन चाहिँ उपलब्धि उनीहरूले निकालेको उपलब्धिको रक्षा गर्नको लागि यो सरकारले दुईटा कठोर कदम चाल्नुपर्छ। एउटा कदम सम्पत्ति साँचबुझको घेराभित्र ल्याएर यी दुई तिहाई झोलेहरूलाई कारावास गर्नुपर्छ र एउटा यस्तो स्थानमा कारावास बनाउनुपर्छ खालि भ्रष्टाचारी थुनेर त्यसलाई पर्यटक जेल, अन्तर्राष्ट्रिय समुदायको लागि नेपालमा भ्रष्टाचारीहरूलाई यतिसम्म कठोर कारावास गरेर एउटा पर्यटकीय जेलको परिकल्पना गर्नुपर्छ। त्यसमा लाखौँ पर्यटक होइन, करोडौँ पर्यटक आउनेछन्। हाम्रो सुशासन हेर्नको लागि हामीले त्यस्ता त्यस्ता किसिमका नयाँ नेपालमा यस्ता सोचहरू राख्नुपर्ने अपरिहार्य देखिन्छ। र अघि होम जज साहबले भोलिले सेनाले लिनुपर्ने अवस्था आउन सक्छ, जुन मर्जी हो त्यो उहाँको विषय, सेनाले कहिले पनि लिँदैन। 262 वर्षको इतिहासमा सेना जुन स्कुल अफ थटबाट आएको छ, सेनाले कहिले पनि कु गर्दैन र कहिले पनि गर्नु पनि हुँदैन। प्रजातन्त्रको विकल्प भनेको प्रजातन्त्र मात्रै हो। देशको राष्ट्रिय सार्वभौमसत्ता, स्वाधीनता र राष्ट्रिय एकताको सम्वर्धन गर्नको लागि झोलेहरू झोला छोडेर आउँछ भने तिमीलाई पनि एकसाथ लिएर हिँड्नुपर्छ। निषेधको राजनीति गर्न हुँदैन। देशलाई निकास दिने हो भने अब प्रधानमन्त्रीज्यूले दसैँपछि झोलेहरूले टाउको उठाउन थाले र त्यसपछि यो जेनजीहरूको सुरक्षा भएन भने प्रधानमन्त्रीले स्वत सङ्कट लगाउन सक्ने, सिफारिस गर्न सक्ने उहाँसँग सम्पूर्ण अधिकार छ। आवश्यक सिद्धान्त चल्छ 2062-63 सालमा जस्तो। यहाँ जनताको हातमा सार्वभौम सत्ता भएपछि जनताले जे भन्यो त्यो मान्नुपर्छ, यसमा कुनै दुई मत छैन। त्यसकारण सङ्कटकाल घोषणा गरेर यी सबैको चाहिँ पुराना राज्य सत्ताधारीहरू, अहिलेको मुख्य सचिव, अहिलेको मन्त्रीमण्डलका मन्त्रीहरू लगायत प्रधानमन्त्रीज्यू र राष्ट्रपतिको पनि छानबिन हुन्छ, सुब्बा लगायत खरदारको पनि हुन्छ। किनभने सुब्बा र खरदारले नै युनियनको नाममा सचिवको नियुक्ति गरेर अरबौँ रुपियाँ कमाएर राखेको छन्। त थाहा भइहाल्यो सम्पत्ति कसरी चल्दो रहेछ। त्यसकारण श्री सुशीला कार्कीज्यूको, सम्मान्य प्रधानमन्त्रीज्यूको सरकारले खुट्टा नकमाइकन भ्रष्टहरूलाई जेल हाल्ने र एक वर्षभित्र सङ्कटकाल घोषणा गरेर संविधान सम्मत सङ्कटकाल घोषणा गरेर झोलेहरूको टाउको उठाउन नदिने गरिकन एक वर्षभित्रमा चुनाव सुसम्पन्न गर्नुहुनेछ भन्ने मैले उहाँलाई शुभकामना दिन चाहन्छु। हामीले अब अर्को सबैभन्दा महत्त्वपूर्ण अन्तमा के भन्न चाहन्छु भने हामीले लागिरहेछौँ आफ्नो आफ्नो क्षेत्रमा जेएनजीको सबै समूहसँग मेरो कुराहरू भइरहेछ, कार्यकर्ता गर्ने कुरा अगाडि बढिरहेछ। हामीले चाँडोभन्दा चाँडो एउटा पार्टी गठन गर्छौँ जुनमा एक्स वाइ जेड तिनै समूह हुन्छ र जेडले नै पार्टी अध्यक्षको चाहिँ नेतृत्व लिन्छ र एउटा चाहिँ प्रौढ एउटा चाहिँ देशमा चिनेको एउटा व्यक्तिको संरक्षकत्वमा चाहिँ हामीले केदार भक्त माथिमा जस्तो व्यक्तित्व, टोपबहादुर सिंह जस्तो न्यायाधीश जस्तो व्यक्तित्वको संरक्षकत्वमा जेनजी पुस्ताको नै पार्टी अध्यक्ष बनाएर हामी चाँडोभन्दा चाँडो पार्टी दर्ता गरेर जान सकिन्छ। र अर्को कुरा योभन्दा अर्को रोडम्याप पनि दिन सक्ने हुनेछ। मैले आकलन गरेको छु, प्रधानमन्त्रीले चाहिँ भोलि गएर यो चाहिँ देशमा चाहिँ सङ्कटकाल नलगाइकन चुनाव गर्नुपर्छ र प्रशासनिक स्वरूप परिवर्तन गर्नैपर्छ प्रधानमन्त्री पद्धति भने अहिले नै हामी जति सरकारमा गएको छौँ 13 जना 11 जना कुरा आइरहेछ, यसलाई स्थगित गरेर सबै पार्टीहरूलाई पार्टीको युवा नेतृत्वहरूलाई एउटा कार्यदल बनाएर उनीहरूसँग वार्ता गरेर चाहिँ उनीहरूको पनि प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री हुने भनेर सबैले चुनावी घोषणा पत्रमा गरेर सबै पार्टीहरूलाई पनि मिलाएर उहाँहरूले युवा नेताहरूले खटाएको केही चाहिँ बुद्धिजीवीहरूलाई पनि मन्त्री परिषदमा ल्याएर मन्त्री परिषद विस्तार गरेर पनि एक वर्षमा चुनाव गराउन सम्भव छ जस्तो लाग्छ। धन्यवाद। Thank you Sundar Singh Bora doctor साहब।